नमस्ते, आज हामी सानो कुराकानी गरौँ। कुराकानी के को बारेमा गरौँ भने जति पनि पुनर्स्थापना केन्द्रहरू, सुधार केन्द्रहरू काठमाडौँभित्र, काठमाडौँ बाहिर, नेपालभरि जहाँ जति जे जति छन्, हामी रिहाब सेन्टर हैन हरू जति पनि छौँ, हामीले बोल्ने भाषामा हाम्रो एडभोकेसीमा सधैँ यो भनिरहेका हुन्छौँ कि लागु औषध दुर्व्यसनी भनेको, एडिक्सन भनेको चाहिँ रोग हो, अपराध होइन, हैन। दुर्व्यसनीहरूलाई चाहिँ उपचारको जरुरत छ, स्वस्थ उपचारमा हामीले इङ्गेज गराउनु पर्छ। उहाँहरूलाई अपराधको हिसाबमा कन्सिडर गरेर चाहिँ कानुनी घेरामा उभ्याउनु हुँदैन अथवा सजायको भागीदार बनाउन हुँदैन भन्ने एउटा अभ्यास छ, हैन। त्यसरी हामी काम गर्दै आएका छौँ। अब यसमा मैले रिहाब सेन्टर, पुनर्स्थापना केन्द्र, सुधार केन्द्रलाई चाहिँ नराम्रो गरिरहनु भएको छ हैन भनेर कदापि पनि भन्न खोजेको होइन। म आफै पनि एउटा सञ्चालक हुँ अहिलेको समयमा। तर मैले यहाँ के रेज गर्न खोजेको, मेरो कन्सर्न्स के हो भने हामी जे जति जसरी गरिरहेका छौँ, हामीले सर्वहितको लागि सबैलाई कसरी राम्रो गर्न सक्छौँ भनेर त्यो एकदम शुद्ध ध्येयका साथ अगाडि बढिरहेका छौँ। तर त्यसमा फेरि पनि हामीले कसरी चाहिँ अझ बेटर गर्न सक्छौँ, हाम्रो सर्भिस क्वालिटीलाई कसरी इन्हान्स गर्न सक्छौँ भन्ने ध्येयले चाहिँ मैले यो भिडियो बनाएको हुँ। किनभने हामी धेरैले सुन्दै आएका छौँ हैन, विभिन्न प्रकारको टिप्पणीहरू हैन, समाजमा सुधार केन्द्र प्रति हैन, कति पोजिटिभ टिप्पणीहरू छन्, कति नेगेटिभ टिप्पणीहरू पनि छन्। अस्ति भर्खरै मात्र मैले गएको हप्ता एउटा रेस्क्यु गरेँ हैन। हामीले त्यो रेस्क्यु गर्ने क्रममा ऊ जो बिरामी हुनुहुन्छ, जो दुर्व्यसनीमा हुनुहुन्छ, उहाँ पनि चाहिँ विलिङमै उपचारमा जाने मनसायमा नै हुनुहुन्छ, उपचारमा नै जान चाहनुहुन्छ। तर के भन्नुहुन्छ भने आफ्नो घरको कोठा बन्द गरेर भित्र बसेर म मरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गर्छ तपाईँहरू लगेपछि, यहाँ कुराकानी गर्दाखेरि राम्रै कुराकानी गर्ने हो, भित्र लगेर यस्तो गर्छन्, यस्तो गर्छन्, हेप्छन्, चेप्छन्, यी सारा कुराहरू भयो। अब बिरामी मान्छेले जो अस्वस्थ मनस्थितिमा हुनुहुन्छ उहाँहरूले विभिन्न कुराकानीहरू गरेर नै हुन्छ, त्यो आफ्नो ठाउँमा छ हैन। अस्वस्थतामा हुँदा हामीले पनि गर्छौँ, उहाँहरूले मात्र गर्ने होइन, हामी त्यो ठाउँमा हुन्छौँ भने उहाँहरूले पनि गर्नुहुन्छ। भनेपछि हामीले यो खालको कन्सर्न्सहरू, यो खालको जुन एउटा चुनौती छ, यसलाई हामीले राइटली कसरी ह्यान्डल गर्न सक्छौँ त? हामी यो प्रति अझ जिम्मेवार भएर, अझ परिपक्व भएर कसरी यस्ता खालको कन्सर्न्सहरू अभोइड गर्दै हैन हाम्रो सर्भिस क्वालिटीलाई एन्हान्स गर्दै जान सक्छौँ, कसरी अझ बेटरमेन्टतिर जान सक्छौँ भन्ने विचार चाहिँ मलाई त्यो समयमा उत्पन्न भयो। सबैजनाले आफ्नो तर्फबाट कसरी बेस्टभन्दा बेस्ट सर्भिस दिन सक्छौँ भनेर लागिरहनु नै भएको छ, त्यसमा कुनै दुई मत छैन। तर अझै पनि यी समस्याहरू, यी कन्सर्न्स हैन बिरामीहरूको तर्फबाट, बिरामीहरूको पक्षबाट आएकै छ। त्यसैले हामीले एउटा स्वस्थ उपचार पद्धति कसरी अभ्यास गर्न सक्छौँ, कसरी विकास गर्न सक्छौँ भन्ने विचार मनमा आयो र मैले सोचेँ यो भिडियो सेयर गरौँ ताकि यसले हाम्रो कम्युनिटीलाई अझ जिम्मेवार भएर, अझ परिपक्व भएर चाहिँ अगाडि बढ्न, बिहेभ गर्न सजिलो होस् भन्ने लाग्यो मलाई। त्यसैले कसैलाई पनि यसलाई अन्यथाको रूपमा नलिकन हामी अझ क्लाइन्ट फ्रेन्डली कसरी हुन सक्छौँ, हामी अझ क्लाइन्ट सेन्टर कसरी हुन सक्छौँ, किनकि at the end of the day हामीले त उहाँहरूलाई नै सेवा गर्ने हो, उहाँहरूलाई नै सेवा दिने हो। भनेपछि why not हामी चाहिँ अझ क्लाइन्ट फ्रेन्डली किन नहुने, कसरी हुन सक्छौँ त भन्नेतिर हामी सबैको ध्यान आकर्षण गराउन चाहेँ यही भिडियोबाट। Say no to drugs, yes to life. Jay Nepal.